दर्शक नमस्ते सबैजनामा, देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ तथा मित्रहरूलाई सबैलाई स्वागत छ। अनि दर्शक नमस्ते, म हुँ तपाईँहरूकै आरके। फेरि पनि नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ अपडेटको साथमा, नयाँ भिडियोको साथमा तपाईँहरूलाई अरनिको राजमार्गमा लिएर आइसकेका छौँ। अहिले हामी ठ्याक्कै धुलिखेल र काभ्रे जिल्लाको सिमाना क्षेत्रबाट हामी यात्रा सुरु गर्दैछौँ भने आजको दिनमा चाहिँ हामी साँगादेखि लिएर तल धुलिखेलसम्मको यात्रा गराउनेछौँ तपाईँहरूलाई। यो 8.5 किलोमिटर सडक खण्डमा के कस्ता कामहरू भइरहेका छन्, के कतिका मात्रामा कामहरू सम्पन्न भइसकेका छन्, यो सम्पूर्ण जानकारीहरू, सम्पूर्ण अपडेटहरू हामी तपाईँहरूलाई दिनेछौँ। अनि सँगसँगै अहिले बनेपा बजार क्षेत्रमा चाहिँ कालोपत्रे गर्ने कार्यहरू चलिरहेका छन्, सँगसँगै सिटिभी गर्ने कार्यहरू पनि चलिरहेका छन्। हामी त्यसको पनि अपडेटहरू दिनेछौँ। अहिले हालको लागि चाहिँ हामी ठ्याक्कै साँगा क्षेत्रमा आएर तपाईँलाई देखाइरहेका छौँ अनि भिडियो पनि यहीँबाट स्टार्ट गरेका छौँ। अब यो बाटो हेर्न सक्नुहुन्छ। हुन त अहिले हामी तपाईँहरूलाई यो सूर्यविनायक साँगा खण्डको बाटोमा तपाईँलाई देखाइरहेको छौँ भने ऊ त्यहाँनिरबाट चाहिँ उतापट्टि साँगादेखि लिएर धुलिखेलसम्मको 8.5 किलोमिटर सडक खण्ड सुरु हुन्छ, अर्थात् त्यहाँको ठेकापट्टा सुरु हुन्छ। हामी त्यो खण्डमा लिएर जाँदैछौँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, हामी यहाँनिर हेर्नेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर कालोपत्रे गर्ने कार्यहरू चलिरहेका रहेछन्। ठ्याक्कै टाइममा हामी यहाँनिर आइपुगिसकेका रहेछौँ। यो खण्ड हेर्न सक्नुहुन्छ। यहाँनिर यो चाहिँ साँगा क्षेत्र रहेको छ। साँगा क्षेत्रमा यसरी कालोपत्रे भइरहेको छ। साँगाको नासिका स्थान रहेको छ यो। हामी तपाईँलाई अझै अगाडि गएर देखाउनेछौँ त्यहाँनिर कालोपत्रे कसरी भइरहेको छ भनेर। यो खण्ड हेर्न सक्नुहुन्छ। यो खण्डमा चाहिँ अस्ति प्राइमर छरिसकेको अवस्था थियो भने आज आइपुग्दाखेरि चाहिँ अहिले प्राइमर सुकिसकेपछि फेरि त्यहाँबाट माथिबाट धुलोहरू उडाएर कालोपत्रे गर्नको लागि कामहरू गरिँदैछ। यो चाहिँ साँगाको नासिका स्थान रहेको छ भने यो खण्ड पनि यता साँगादेखि लिएर धुलिखेल 8.5 किलोमिटर सडक खण्डमा पर्छ भने यसमा चाहिँ लामा कन्स्ट्रक्सनले काम गरिरहेको छ। लामा कन्स्ट्रक्सन आफू एक्लै मात्रै काम गरिरहेको छैन, अरू कम्पनीहरूलाई, अरू कन्स्ट्रक्सनहरूलाई पनि सँगै लिएर काम गरिरहेको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ तलबाट गाडीहरू टन्नै आइराखेका छन् भने यहाँनिर बक्स कलभर्ट निर्माण गरिएको छ यो खण्डमा। यहाँ चाहिँ एउटा खोला रहेको छ उताबाट बग्ने। यहाँनिर देख्न सकिन्छ यसरी कालोपत्रे गरिँदैछ। हामी तपाईँलाई यहाँ नजिकबाट देखाउनेछौँ। यतापट्टि चाहिँ अहिले यसरी कामहरू भइरहेका छन्। जुन यो प्राइमर रहेको छ, प्राइमर माथिबाट छर्किने कामहरू भइरहेका छन्। अनि सँगसँगै उता तलपट्टि चाहिँ अलरेडी कालोपत्रे बिछाइसकेको अवस्था रहेको छ भने पछाडिपट्टि चाहिँ रोलरद्वारा कम्प्याक्ट गर्ने कार्यहरू चलिरहेका छन्। यहाँनिर कालोपत्रे भइसकेपछि बल्ल यताको क्षेत्रमा पनि कालोपत्रे गरिनेछ। अहिले हालको लागि चाहिँ यतापट्टि खण्डमा तीव्र गतिमा कामहरू अगाडि बढाइएका छन्। धन्न पानी परेको छैन, होइन भने चाहिँ पानी परेको टाइममा चाहिँ यो काम गर्न सकिँदैन। यहाँनिर देख्न सकिन्छ यसरी कालोपत्रे भइरहेको छ यो खण्डमा चाहिँ। जे होस्, लामा कन्स्ट्रक्सनले चाहिँ अहिले आफ्नो क्षेत्रमा जति पनि खण्डहरू रहेका छन् त्यो खण्डहरूमा चाहिँ धमाधम कालोपत्रे गर्ने कार्यहरू गरिरहेको छ।
अनि बाटो हेर्न सक्नुहुन्छ, पानी परेको कारणले गर्दा बाटो चाहिँ बिजोग छ है। उतापट्टि कालोपत्रे भइरहेको छ। कालोपत्रे सम्पन्न भएर एक दुई दिनपछि त्यो बाटो पनि सञ्चालनमा आउनेछ। त्यसपछि यतापट्टिको खण्डमा कामहरू गरिनेछ। अहिले हालको लागि चाहिँ यतापट्टिको खण्डमा चाहिँ ग्राभेलहरू ओछ्याइएको छ। त्यो ग्राभेल ओछ्याए तापनि पानी परिसकेपछि त्यो कम्प्याक्ट हुँदै जान्छ, बिस्तारै थिचिँदै जान्छ, त्यसले चाहिँ खाल्टाखाल्टी हुँदै जान्छ। त्यस खाल्टाखाल्टी भएको ठाउँमा फेरि त्यहाँनिर चाहिँ ग्राभेलहरू हालेर मजाले कम्प्याक्ट गरिनेछ। यता तल महादेव खोलाबाट सुरु गरिएको छ यो कालोपत्रे गर्नको लागि। हामी तपाईँहरूलाई अझै यहाँनिर एक फन्को मारेर देखाउनेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी कालोपत्रे गरिएको छ। यो खण्डमा। आजको दिनमा चाहिँ हामी जुन यो साँगादेखि लिएर धुलिखेलसम्मको सडक खण्ड रहेको छ, यो सडक खण्डमा के कस्ता कामहरू भइरहेका छन् हामी त्यो पनि देखाउनेछौँ। हुन त अहिले हामी नासिका स्थानमा आएर तपाईँहरूलाई साँगा क्षेत्रको अवस्थाबारे विवरण जानकारीहरू दिइरहेका छौँ भने एकतिरको दुई लेनमा कालोपत्रे भइरहेको छ भने अर्को दुई लेनमा चाहिँ कच्ची रोड रहेको छ, जहाँनिर नयाँ ग्राभेल हालिएका छन्। त्यो ग्राभेलले पानी परिसकेपछि निकै नै हिलो भएको छ। अनि सँगसँगै यतापट्टि कालोपत्रे भएपछि चिटिक्क देखिँदैछ, यही त फरक छ। अनि यहाँनिर हेर्न सकिन्छ यसरी कामहरू भइरहेका छन्। यो चाहिँ कम्प्याक्ट गर्ने कामहरू भइरहेका छन् कालोपत्रेमा। यो देख्न सकिन्छ। यो चाहिँ नासिका स्थान रहेको छ है साँगाको। यतापट्टि यस्तो बिजोग बाटो रहेको छ भने माथिपट्टि चाहिँ चिटिक्क बन्दैछ क्या। बिस्तारै बिस्तारै, यसको भन्नुको मतलब बिस्तारै बिस्तारै चाहिँ यो अरनिको राजमार्ग चाहिँ बन्दैछ है भनेर हामी भन्न सक्छौँ। भोलिको दिनमा यो कालोपत्र सम्पन्न भइसकेपछि यतापट्टिको खण्ड यहाँनिर गाडीहरू सञ्चालन हुनेछन्, अर्थात् गाडीहरू गुड्नेछन्। त्यसपछि यतापट्टिको खण्डमा कालोपत्र गरिनेछ, कालोपत्रको लागि कामहरू गरिनेछ। अनि साथीभाइ यस्ता मित्रहरू, हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, कता कताबाट हेरिराख्नु भएको छ, यसो लाइक एन्ड कमेन्ट गर्नुहोला। सँगसँगै आजको दिनमा चाहिँ हामी साँगादेखि लिएर धुलिखेलसम्मको यात्रा गराउँदैछौँ। बाटोघाटो के कस्तो छ प्रतिक्रियाहरू दिनुहोला। हुन त यो अरनिको राजमार्ग पहिलाभन्दा निकै नै सुधारिएको छ अहिले। अब यो बाटो इन्टरमिडिएट लेनबाट 6 लेनमा रूपान्तर हुँदैछ। धेरै ठाउँमा कालोपत्रे पनि गरिसकेको अवस्था रहेको छ यो अरनिको राजमार्ग। यसरी कामहरू भइरहेका छन्। यहाँनिर देख्न सकिन्छ, यहाँ अगाडिपट्टि चाहिँ धुलो सुलो उडाउने कामहरू चलिरहेका छन् भने अगाडिपट्टि प्राइम कोड छर्नको लागि त्यहाँनिर भिटामिन बोकेर बसिरहेको गाडी रहेको छ। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, यसरी कामहरू हुँदैछ है। अब हामी अगाडितिर बढ्नेछौँ, धुलिखेलतिर लाग्दैछौँ। धुलिखेलको एरिया पनि हामी देखाउनेछौँ। अहिले हालको लागि चाहिँ हामी साँगाको नासिका स्थानको क्षेत्रमा यसरी कामहरू हुँदैछन्, कालोपत्रे हुँदैछन् भनेर हामी देखाइरहेका छौँ।
अघि हामी नासिका स्थान साँगा क्षेत्रको दृश्यहरू देखाइरहेका थियौँ भने अहिले हामी यता महादेव खोलातिर आइसकेका छौँ। यहाँनिर महादेव खोला रहेको छ। त्यो महादेव खोलामा पनि पुल निर्माण गर्ने कार्यहरू अगाडि बढाइएको छ। एकतिरको खण्डमा चाहिँ अलरेडी स्प्यानमा ढलान भइसकेको छ भने अर्कोतिर खण्डमा चाहिँ त्यहाँनिर फाउन्डेसनमा ढलान गरिएको छ। यतापट्टि खण्डमा अलरेडी ढलान भइसकेको छ भने यतापट्टि चाहिँ फाउन्डेसनमा ढलान गरिएको छ। बिस्तारै बिस्तारै हामी अगाडिपट्टि बढ्दैछौँ। अगाडिपट्टिका दृश्यहरू पनि हामी देखाउनेछौँ। अहिले बर्खाको मौसम छ। बर्खाको मौसम भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर हिलो हुने, घाम लागेको बेला धुलो हुने यहाँनिर भइरहन्छ। विशेष गरेर अझ यो भैँसीपाटी क्षेत्र रहेको छ। यो भैँसीपाटी क्षेत्र, यो क्षेत्रमा त झन् बर्खाको टाइममा यति हिलो हुने, यति हिलो हुने क्षेत्र रहेको छ। अहिले देख्न सक्नुहुन्छ यस्तो धुलो उडिरहेको छ यो खण्डमा। यस्तो रहेको छ कि धुलो, अत्याधिक मात्रामा धुलो उड्ने के। अब हुन त यो खण्डमा पनि बन्दैछ, कामहरू चलिरहेका छन्। जस्तै अगाडिपट्टि हेर्न सक्नुहुन्छ, अगाडिपट्टिको खण्डमा चाहिँ अलरेडी दुई लेनमा पिच भइसकेको छ भने अर्को दुई लेनमा पिच गर्नको लागि त्यहाँनिर तयारी गरिँदैछ। त्यहाँनिर ग्राभलहरू हालेर बेसहरू मिलाउने कामहरू पनि चलिरहेका छन्, कम्प्याक्ट पनि गर्ने कामहरू भइरहेका छन्, धेरै कामहरू भइरहेका छन्। त्यसपछि यो खण्डमा उतापट्टिको जुन साँगा क्षेत्रको नासिका स्थान रहेको छ, त्यो नासिका स्थानमा कामहरू सम्पन्न भइसकेपछि चाहिँ यो खण्डमा आउनेछ कामहरू गर्नको लागि। अब यहाँनिर हेर्नु, यो धुलो किन उड्यो भन्नुहुन्छ भने अहिले बर्खाको टाइम छ। बर्खाको टाइममा चाहिँ पुरा गाडीले आफ्नो पाङ्ग्रामा सबै धुलो जति टाँसेर यो पिच गरेको क्षेत्रमा ल्याएर छाडिदिन्छ क्या। अनि त्यो सुक्छ, त्यो सुकिसकेपछि धुलो उड्ने। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, यो खण्ड चाहिँ अझै बाँकी रहेको छ। हामी चाहिँ बिस्तारै जान खोजिरहेको छौँ किनभने यति धुलो उडिरहेको छ। अब यो भैँसेपाटी चाहिँ यस्तो खण्ड रहेको छ है। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ ब्लकहरू लाउने कामहरू चलिरहेका छन्। यो ब्लक जुन देखिराख्नु भएको छ, यो ब्लक चाहिँ लास्टै हेभी हुन्छ। अहिले चाहिँ यहाँनिर यसरी ब्लक लगाएर त्यो उतापट्टिको खण्डमा चाहिँ उर्बान क्षेत्रको लागि भनेर छुट्याउनको लागि त्यो उर्बान जुन क्षेत्र रहेको छ रुख बिरुवा रोप्नको लागि त्यो चाहिँ 3 मिटर फराकिलो हुनेछ। अनि त्यसपछि त्यो ब्लकहरू लगाइसकेपछि उतापट्टिको खण्डमा पनि ग्राभलहरू हालेर त्यहाँनिर कम्प्याक्ट गरेर भोलिको दिनमा चाहिँ सिटिपी गरेर कालोपत्र गरिनेछ। अहिले हामी भैँसेपाटीमा हिँडिरहेका छौँ, तपाईँहरूलाई देखाइरहेका छौँ भने बिस्तारै बिस्तारै हामी जनगलतिर जाँदैछौँ। जनगलको खण्डमा त अलरेडी पिच गरिसकेको अवस्था रहेको छ। अब यहाँनिर आइसकेपछि यतापट्टि खण्ड पनि कालोपत्र छ, यतापट्टि खण्ड पनि कालोपत्र रहेको छ। यता सर्भिस लेनमा पनि कालोपत्र अलरेडी डन भइसकेको छ भने उतापट्टिको सर्भिस लेनमा चाहिँ बाँकी रहेको छ। यहाँनिर देख्न सकिन्छ यस्तो रहेको छ यो खण्ड। अब हामी जनगल क्षेत्रमा आइसकेका छौँ। माफ गर्नु होला, अलिकता हावा लगाइरहेको छ, हावाले गर्दाखेरि चाहिँ माइकमा डिस्टर्ब आउन सक्छ होला, त्यसको लागि चाहिँ धेरै धेरै माफी माग्न चाहन्छु। हामी तपाईँहरूलाई यहाँको दृश्यहरू अवलोकन गराइरहेका छौँ, के छ कस्तो छ भनेर हेर्न सक्नुहुन्छ। गाडीहरू कस्तो हुर्केर गइरहेको छ। तर यो धुलो उडाउने प्रविधि चाहिँ मलाई मन परेन। हामी रोकेर यहाँ चाहिँ गाडीहरू स्वयं स्वयं आउने भएको कारणले गर्दा निकै नै धुलो उडाउने गर्दछ। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ, फेरि अर्को गाडीले धुलो उडाउनु खोजिरहेको छ, तर हामी यहाँभन्दा छिटोभन्दा छिटो जानुपर्छ। अहिले हामी नाइटिङ्गल एरियामा आइसकेका छौँ। नाइटिङ्गल एरिया रहेको छ यो चाहिँ, यहाँ नाइटिङ्गल स्कुल रहेको छ। हुन त जनागल खण्ड नै हो यो पनि। बादल हेर्न सक्नुहुन्छ, क्लियर वातावरण छ, तर बदली अर्थात् जतिखेर पनि पानी पर्न सक्ने सम्भावित क्षेत्र रहेको छ। अब बिस्तारै बिस्तारै हामी पुल बजार एरियातिर अगाडि बढ्दैछौँ। अनि अगाडिपट्टिको दृश्य जुन देखिराख्नु भएको छ यो चाहिँ पुल बजार एरिया रहेको छ। हामी पुल बजार एरियातिर आइपुगिसकेका छौँ। त्यहाँनिर चाहिँ कामहरू भइरहेका छन्। अर्थात् जुन यो पुल रहेको छ पुलभन्दा उतापट्टि पारिपट्टि चाहिँ धमाधम कामहरू भइरहेका छन्। यो पुल साँघुरो भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर गाडीहरू पालै पालो जानुपर्ने अवस्था रहेको छ। यहाँनिर पुल बनाउने भनेर ठेक्कापट्टा त लगाइएको छ, तर कहिले त्यो पुल बनिसक्ने हो भन्ने कुरा रहेको छ। यहाँ चाहिँ खोला रहेको छ। यो पुल बजार एरियामा चाहिँ यो खोलामा पुल बनाउने भनेर काम त गरिएको थियो, तर फेरि अस्ति बर्खा लागिसकेपछि यहाँनिर चाहिँ बाढी आइसकेपछि फेरि जस्ताको तस्तै बनाइदिएको छ। अब यो कहिलेसम्म बनिसक्ने हो भन्ने कुरा पनि रहेको छ। अहिले पारिपट्टि चाहिँ कामहरू चलिरहेका छन्, त्यसले गर्दा चाहिँ यहाँनिर गाडीहरू पालै पालो गरेर कुरिराखेका छन्। हामी अहिले यता पुल बजार एरियामा आइसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो पुल बजार एरियामा चाहिँ त्यहाँ अगाडिपट्टि पानी जमेको छ। त्यो पानी त्यहाँबाट निकाल्नको लागि त्यहाँनिर चाहिँ कुलो नहर जस्तो बनाइँदैछ। अनि सँगसँगै यहाँनिर हेर्न सक्नुहुन्छ यहाँ पानी हिलो यस्तो रहेको छ। पुल बजार चाहिँ यस्तो रहेको छ है, पुल बजार एरिया। अस्ति चाहिँ हामी आउँदाखेरि उता सर्भिस लेनबाट गाडीहरू गुडाउन दिइरहेको थियो भने आज आइपुग्दाखेरि चाहिँ यो बाटो गुडाउन दिएको छ। हेर्नु होला है, तपाईँहरू यो बाटो यात्रा गर्दै हुनुहुन्छ भने अलिकता टेक केयर भएर यात्रा गर्नु होला, किनभने यो अरनिको राजमार्ग अहिले कहाँदेखि भन्दाखेरि यो चार्दो बाटो रहेको छ। चार्दो बाटोसम्म त कालोपत्रे भइसकेको छ, उतापट्टि धुलिखेलदेखि चार्दो बाटोसम्म। त्यसपछि चार्दो बाटोभन्दा अलिकता अगाडिपट्टि तिम्रो बाटो रहेको छ। तिम्रो बाटोबाट यता पुल बजार एरियामा चाहिँ यस्तो हिलो रहेको छ। अनि यहाँनिर चाहिँ एउटा अन्डरपास रहेको छ, अन्डरपास निर्माण गरिएको छ। त्यसको माथिबाट हामी हिँडिरहेका छौँ। यो जुन ग्राभल देखिराख्नु भएको छ यो ग्राभल चाहिँ नयाँ ग्राभल रहेछ, त्यही भएको कारणले गर्दा अलिकता हिलो भइरहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ पुल बजार एरिया कस्तो छ के छ भनेर हामी यहाँनिर हेर्न सक्छौँ। पानी परेको टाइममा चाहिँ एकदम गाह्रो हुन्छ यो खण्डमा हिँड्नको लागि। अहिले पानी नपरेको कारणले गर्दा चाहिँ गाडीहरू सुई सुई हिँड्नलाई सहज भएको छ। अब कामहरू चाहिँ भइराखेका छन्। त्यो सँगसँगै यो एउटा हाइवे हो, हाइवेमा गाडीहरू 24 घन्टा हिँड्छन्। त्यसको बावजुद पनि यहाँनिर कामहरू चाहिँ भइरहेका छन् है, हामी देख्न सक्छौँ। अब बिस्तारै बिस्तारै हामी बनेपा बजार क्षेत्रमा आइसकेका छौँ, बनेपा चोकमा आइसकेका छौँ, तिम्रो बाटोतिर आइसकेका छौँ। चार्दो बाटो पनि भनिन्छ तलपट्टि। यो बाटो चाहिँ चारैतिर जाने भएको कारणले गर्दाखेरि चाहिँ चार्दो बाटो भनिएको रहेछ यो खण्ड। यो खण्डमा चाहिँ यो पुरानै रहेको छ। त्यसको दायाँ बायाँ चाहिँ यो के अरे ड्रेनेजको लागि भनेर त्यहाँनिर चाहिँ कुलोहरू बनाइएका छन्, नालीहरू बनाइएका छन्। अनि सँगसँगै त्यहाँनिर चाहिँ वालहरू पनि उठाइएको छ, कलम वालहरू। अब हामी अगाडितिर बढ्दैछौँ। अगाडिपट्टिका दृश्यहरू हामी देख्न सक्छौँ। चिटिक्क चाहिँ चिटिक्कै रहेको छ माथिपट्टि बुटवल साइड एरियामा।
यो चाहिँ चार्दो बाटो रहेको छ। यहाँनिर चाहिँ राजा महेन्द्रको शालिग थियो, भट्काइएको छ, त्यही पनि त्यहाँनिर चाहिँ राखिएको छ। रास्ता निर्माता भनेर हाम्रो राजा त्यहाँ स्ट्याचु बनाइएको थियो। यो खण्ड यतापट्टिको कामहरू अझै भएका छैनन्, यतापट्टि कामहरू चल्दैछन्, बन्दैछन्। यतापट्टि खण्डमा चाहिँ अलरेडी यसरी कालोपत्री गरिएको छ, के अरे गरिएको छ, ताकि बर्सातको समयमा पनि मान्छेहरू अथवा गाडीहरू ओहोरदोहोर गर्न सकुन् भनेर। अनि त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर यसरी कामहरू हुँदैछन्, हामी तपाईँलाई देखाउन सक्छौँ। यो खण्डमा यसरी ब्लकहरू लाउने कामहरू चलिरहेका छन्। एउटै ब्लक निकै नै गह्रौँ हुन्छ। यो ब्लक लगाइसकेपछि चाहिँ यहाँ बिचमा मिडियन डिभाइडर आउनेछ, अर्थात् त्यहाँनिर उर्बान क्षेत्र आउनेछ। उर्बान क्षेत्रको जुन 3 मिटर फराकिलो हुनेछ। त्यसपछि उतापट्टि फेरि 2 लेनको बाटो आउनेछ, जस्तै यो 2 लेनको बाटो रहेको छ। अनि यतापट्टिको खण्ड हेर्न सक्नुहुन्छ। यतापट्टिको खण्डमा चाहिँ अहिले ग्राभेलहरू हालेर सिटिबी गर्नको लागि तयारी अवस्थामा राखिएको रहेछ। त्यहाँ पानी परिरहेको छ, पानी परेको कारणले गर्दा चाहिँ अलिकता गाह्रो हुन्छ काम गर्नलाई। हामी अलिकता माथि गएर फेरि यतापट्टिको खण्डको हामी भिडियो तपाईँहरूलाई देखाउनेछौँ। यो ब्लकहरू चाहिँ यहाँसम्म हालिसकेको अवस्था रहेछ, यहाँसम्म हालिएको रहेछ। त्यसपछि यो खण्ड हेर्न सक्नुहुन्छ। हामी यहाँबाट हल्का यहाँको दृश्यहरू अवलोकन गर्नेछौँ। अहिले हामी बुटवल साइड एरियाबाट तपाईँहरूलाई यो बनेपा क्षेत्र देखाइरहेका छौँ, अर्थात् त्यो चाहिँ तरकारी बजार एरिया रहेको छ, जुन यो देखिराख्नु भएको छ, यो चाहिँ तरकारी बजार एरिया रहेको छ। त्यसपछि उतापट्टि चाहिँ चार्दो बाटो रहेको छ। अहिले यहाँनिर चाहिँ धमाधम कामहरू भइरहेका छन्। यतापट्टिको खण्डमा चाहिँ अलरेडी कालोपत्री सम्पन्न भइसकेको छ भने यतापट्टिको खण्डमा चाहिँ सिटिबी गर्नको लागि त्यहाँनिर तयारी गरिँदैछ। जस्तै त्यहाँनिर चाहिँ ग्राभेलहरू राखिएका छन्, त्यो मिलाउनको लागि त्यो ग्राभेलहरूलाई चाहिँ ग्रेडर मेसिनद्वारा बेसहरू मिलाइनेछ, त्यसपछि रोलर गरेर कम्प्याक्ट गरिनेछ। यो चाहिँ बनेपा बजार क्षेत्र भनिन्छ यसलाई चाहिँ, जहाँनिर तरकारी बजार, चार्दो बाटो, तिन्डो बाटो, पुल बजार एरिया समावेश रहेका छन्। अनि तपाईँहरूलाई हामी देखाइरहेको छौँ बुटवल खण्डबाट। अब हामी धुलिखेलतिर अगाडि बढ्न जाँदैछौँ भने अहिले साँगादेखि लिएर जुन धुलिखेलसम्मको 8.5 किलोमिटर सडक खण्ड रहेको छ, यो सडक खण्डमा चाहिँ धेरै भागहरूमा चाहिँ कालोपत्र गरिसकेको अवस्था रहेको छ भने अब केही भागहरूमा कालोपत्र गर्नलाई बाँकी रहेका छन्। जस्तै सबैभन्दा चुनौतीपूर्ण एरिया भनेको यो एरिया थियो भने यो एरियामा चाहिँ दुई लेनमा ऊ त्यहाँसम्म तलसम्म कालोपत्र गरेर सम्पन्न भइसकेको छ भने यतापट्टि खण्डमा कालोपत्र गर्नको लागि त्यहाँनिर चाहिँ सिटिबीको लागि तयारी गरिँदैछ। अनि यो सँगसँगै उता तल भैँसेपाटी खण्डमा पनि दुई लेनमा कालोपत्र गर्नलाई बाँकी रहेका छन्, त्यसमा पनि ग्राभेलहरू हाल्ने कामहरू चलिरहेका छन्। अनि सँगसँगै ब्लकहरू हाल्ने कामहरू पनि चलिरहेका छन्। अनि त्यसपछि महादेव खोला पारिपट्टि पनि त्यहाँनिर अहिले भर्खरै कालोपत्रे हुँदैछ दुई लेनमा। दुई लेनमा चाहिँ त्यहाँनिर चाहिँ पुरानो जुन ग्राभेलहरू थिए त्यो ग्राभेलहरू निकालेर नयाँ ग्राभेलहरू हालिएको छ त्यहाँ। अब यतापट्टिको दुई लेनमा कालोपत्र भइसकेपछि त्यो खण्डमा पनि कालोपत्र गरिनेछ।
अहिले हामी तपाईँलाई अगाडिपट्टि लिएर जाँदैछौँ। अहिले हालको लागि चाहिँ हामी बुटवल साइड एरियामा तपाईँलाई देखाइरहेका छौँ। यो चाहिँ बुटवल एरिया रहेको छ। यहाँ पनि धुलो चाहिँ निकै नै उडिरहेको छ। दिन रात नै पानी परिरहन्छ। पानी परे तापनि यहाँनिर चाहिँ कामहरू रोकिएका छैनन् है, हामी त्यो भन्न सक्छौँ। यो खण्ड हेर्न सक्नुहुन्छ, यो खण्ड पनि कालोपत्रे सम्पन्न भइसकेको छ। बस यहाँनिर चाहिँ पानी परेर यो सबै धुलो यहाँभित्र आएको छ क्या, यसले गर्दा चाहिँ यो कालोपत्रे पुरै बिगार्छ। अनि सँगसँगै यो खण्डमा पनि ब्लकहरू हाल्ने कामहरू चलिरहेका छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर यसरी कामहरू भइरहेका छन्। भनेपछि हामी यो बुझ्न सक्छौँ कि अब छिट्टै नै चारैतिर हामी कालोपत्रे भएको देख्न पाउनेछौँ भनेर। यहाँनिर देख्न सकिन्छ, यस्तो रहेको छ, यस्तो मजाको देखिन्छ क्या। यो चाहिँ बुटवल एरिया रहेको छ। बुटवल एरियामा हामी तपाईँहरूलाई देखाइरहेका छौँ। अनि यतापट्टिको खण्डमा चाहिँ सिटिपी गरेर पनि त्यहाँनिर जियो टेक्सटाइलले छोपिएको छ, ताकि पानी छिटो सुकेर नजाओस् भन्नको लागि। अनि यतापट्टिको खण्डमा पनि देख्न सक्नुहुन्छ, यतापट्टिको खण्डमा पनि जियो टेक्सटाइल ले छोपिएको छ त्यहाँनिर सिटिपी गरेर। सेतो कालो देख्न सक्नुहुन्छ त्यहाँनिर जियो टेक्सटाइल। अब केही समय, केही हप्ता महिनामा यो कालोपत्रे हुँदैछ यो खण्ड, बुटवल खण्ड। अब हामी 28 किलोमा प्रवेश गरिसकेका छौँ। यो चाहिँ 28 किलो रहेको छ। 28 किलो पनि निकै नै सुन्दर बनाइएको छ। यहाँनिर देख्न सकिन्छ यस्तो रहेको छ। तलपट्टिको एरियामा पनि कालोपत्रे निकै नै सुन्दर गरिएको छ। अब हामी धुलिखेलको बाँसघारीतिर छिर्दैछौँ। हुन त हामी त्यहाँभन्दा उतापट्टि हामी जाँदैनौँ, किनभने उतापट्टि त अलरेडी कालोपत्रे भइसकेको छ, सबै कुराहरू सम्पन्न भइसकेका छन्, केही कामहरू बाँकी रहेका छन्, त्यो कामहरू पनि हुँदैछन्। त्यतापट्टि जानु भनेको व्यर्थ रहेको छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी यहाँबाट फर्किनेछौँ यो खण्डबाट। यो 28 किलोको क्षेत्र हेर्न सक्नुहुन्छ, यस्तो मजाको छ कि यति राम्रो बनाइएको छ। यहाँ बिचमा चाहिँ 3 मिटरको रहेको छ। यो रुख बिरुवाहरू रोप्नको लागि बनाइएको उर्बान क्षेत्र रहेको छ। यसलाई मिडियन डिभाइडरको रूपमा पनि हामी लिन्छौँ। यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। यस्तो मजाको बनाइएको छ। त्यसपछि यहाँसम्म चाहिँ कालोपत्रे रहेको छ। त्यसपछि उतापट्टि चाहिँ अहिले सिटिपी गरिएको छ यहाँबाट। यो चाहिँ टोटल्ली सिटिपी गरिएको हो, तल्लैसम्म गरिएको छ। अब यो सिटिपी भइसकेपछि यसको माथिपट्टि बेस आउनेछ अथवा यसको माथि नै सिटी के अरे कालोपत्रे गरिनेछ भन्ने कुरा रहेको छ। यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ है।
मेन कुरा यो गाडीहरूलाई चाहिँ कहाँ जान हतार हुँदो रहेछ केही थाहा भएन। जे होस् यो इलेक्ट्रिक गाडीहरू चाहिँ अलिकता ओभर भएर जाने गर्दछन् के। अब मैले दोष लागेको होइन, साँचो कुरो नै बोलेको हो। अब स्पिडको जुन स्पिडको क्षमता हुन्छ त्यो स्पिडभन्दा बढी गुड्ने गर्दछन् कि यो इलेक्ट्रिक गाडीहरू। त्यतापट्टि छोडिदिउँ। यो बुटवल खण्डमा हेर्न सक्नुहुन्छ, यो बुटवल खण्डको एरिया यतापट्टि चाहिँ अलरेडी बेसहरू मिलाइसकेको अवस्था रहेको छ भने यसको माथि अब सिटिभी आउनेछ, जुन सिटिभी त्यहाँ तलपट्टि चाहिँ गरिएको छ। अनि सँगसँगै यहाँनिर हेर्न सक्नुहुन्छ यसरी मिडियन डिभाइडरमा चाहिँ ब्लकहरू ओछ्याउने कामहरू चलिरहेका छन्। यो चाहिँ ठुल्ठुलो खालको ब्लकहरू रहेको छ जुन एउटै 50-60 किलो हुने गर्दछ, त्यति गह्रौँ हुन्छ कि यो। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ यस्ता मित्रहरूलाई चाहिँ लाइक एन्ड कमेन्ट गर्नुहोला। अनि सँगसँगै यो जुन साँगादेखि लिएर तल धुलिखेलसम्मको जुन सडक खण्ड रहेको छ, यो सडक खण्ड चाहिँ लगभग लगभग 75देखि लिएर 80% जति कामहरू सिद्धिँदैछन् स्ट्रक्चरमा। अझै थुप्रै कामहरू त बाँकी नै छन्। के अरे 20-25% त अझै नै बाँकी रहेको छ। तर प्रायःजसो क्षेत्र हेर्दाखेरि चाहिँ कालोपत्रे गरेका छन् अनि सँगसँगै अरू स्ट्रक्चरहरू पनि पुरै बनिसकेका छन्। त्यसले गर्दाखेरि चाहिँ पर्सेन्टको हिसाबमा हेर्दा चाहिँ 70देखि 75% चाहिँ कामहरू सम्पन्न भइसकेका छन् भनेर हामी भन्न सक्छौँ। अब यही खण्ड हेर्न सक्नुहुन्छ, यो तरकारी बजार खण्ड रहेको छ। तरकारी बजार खण्डमा पनि मेन रोडमा 4 लेनको जुन बाटो रहेको छ, 2 लेन यता 2 लेन उतापट्टि, 2 लेनमा अलरेडी कालोपत्रे भइसकेको छ नि, अर्को 2 लेनमा चाहिँ उता बेसहरू मिलाउनको लागि ग्राभलहरू, नयाँ नयाँ ग्राभलहरू हालिएका छन्। भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा आउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै।